देखिने आधार रहेमा हदम्यादकै कारण न्यायबाट वञ्चित गरिनु अन्यायपूर्ण हुन्छ। तसर्थ बालबालिका वा नाबालिगमाथि हुने र महिलामाथि हुने यौन हिंसा, दुर्व्यवहार, जबरजस्ती करणी जस्ता जघन्य अपराधहरूका घटनामा विद्यमान हदम्यादको व्यवस्थालाई पुनरावलोकन गर्न अत्यावश्यक देखिएकोले अन्य संशोधन गर्नुपर्ने भनी यसअघि पहिचान भएका विषयगत विषयहरू समेत समावेश गरी मुलुकी अपराध संहिता एवं अन्य सम्बद्ध ऐन संशोधन गर्ने सरकारी विधेयकहरू तयार गरी संसदमा यथाशीघ्र दर्ता गराउन समितिको यो बैठक नेपाल सरकारलाई निर्देशन गर्दछ भनेर हामीले चाहिँ निर्देशन दिइसकेका छौँ। सौन्दर्य प्रतियोगिताहरूलाई पनि कम्तीमा कानुन बनाएर नियमन गरेर मात्रै यस्ता कार्यक्रमहरू गर्नलाई पनि हामीले निर्देशन दिएका थियौँ।
हटाउँ, भोलि सरकारले कसरी ल्याउँछ, हदम्याद राखेर ल्याए फेरि भोलि बालबालिकाको हकमा, ज्येष्ठ नागरिकको हकमा भए त्यसरी फेरि छुट्याएर ल्यायो भने चाहिँ यो यो विषयमा लाग्ने, यो यो विषयमा नलाग्ने भयो भने त्यहाँ चाहिँ कम्ती पनि अपाङ्ग भएको महिलाहरूलाई चाहिँ त्यो गम्भीर प्रकृतिको त्यहाँ जघन्यभित्र पनि फेरि अझै जघन्य अपराध चाहिँ त्यो हो। त्यसतर्फ पनि हामी सबैले सोच्ने नै छौँ। यो कुरा अलिक अघि नउठाएर मैले हात उठाएँ, फेरि बिच कुरा उठि पनि सक्यो। कार्यक्रम आयोजना गर्नुभएकोमा, बोलाउनु भएकोमा यहाँहरूलाई धन्यवाद।
आजको विज्ञ प्रस्तोताजीसँग म बिल्कुल सहमत छु। हदम्याद जरुरी छैन, राख्ने हुँदैन, धेरै छलफल गर्ने आवश्यकता नै छैन। तर कतिपय मान्छेहरूले यो बारेमा मत बजाएको देख्दा, यो बारेमा छलफल गर्नुपर्छ भनेको सुन्दा आश्चर्य चाहिँ लागेको छ मलाई। मेरो धारणा चाहिँ जोरदार रूपमा त्यही हो। किनभने अब जहाँसम्म कानुनी व्यवस्थाको कुरा छ, हामीसँग प्रशस्त कानुनी व्यवस्था चाहिँ रहेछ। 7 वर्षदेखि 25 वर्षको दण्ड सजाय, कैद सजाय एवं जन्म कैद त्योसम्मको व्यवस्था रहेछ। यो बलात्कार तथा गम्भीर प्रकृति यौनजन्य अपराध प्रमाणित भयो भने त्यो रहेछ। त्यसैले कानुनी प्रावधान प्रशस्त छ। अनि हदम्यादको जुन कुरा छ यो राखिनु हुँदैन। यस्तो गम्भीर प्रकृतिको जघन्य अपराधमा हदम्याद राख्ने कुरा चाहिँ बिल्कुल ठिक होइन। हरेक कोणबाट यहाँ व्याख्यात रूपमा सब आइसकेपछि मैले त्यो राखिनँ।